अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मासिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। आज पनि हरेक महिना जस्तै हामी दुईवटा रचनाहरू लिएर आएका छौँ। पहिलो रचना मेरो हातमा रहेको छ पुतलीलाई जामा बाल कविता सङ्ग्रहबाट। यसका लेखक हुनुहुन्छ कवि लालगोपाल सुवेदीज्यू र उक्त बाल कविता सङ्ग्रहमा सङ्ग्रहित यो हाम्रो चाहना शीर्षकको बाल कविता मैले यहाँ आज उठाएको छु। यसरी सुरु हुन्छ र अहिले चिसोको सन्दर्भ पनि मिलेको छ यो कविताको। धरतीको कुहिरो पर पर जाऊ, आकाशको घाम राजा वर वर आऊ, आकाशको निधारमा टिकी लगाऊ, गाउँ बस्ती जताततै न्यानो फिजाऊ। घाम बस आकाशमै साँझ नआऊ, बस लौ न आकाशमै टाढा नजाऊ, बादल हे घामतिर आउँदै नआऊ, घाम बन चहकिलो अझै घमाऊ। तिमी प्यारो बतास हे चल सुस्तरी, निलो निलो आकाशमा खेल सुस्तरी, एउटा काम गर तिमी बादल भगाऊ, हामी साना नानीलाई लौ न सघाऊ। न्यानो बाँड्नेहरूलाई दिन्छौ धन्यवाद, मनको कुरा बुझ्नेलाई भन्छौ धन्यवाद, आकाशका साथी हो सुन हाम्रो बात, देऊ है जाडो मौसममा हामीलाई साथ, देऊ है जाडो मौसममा हामीलाई साथ। यो हाम्रो चाहना शीर्षकको बाल कविता मैले लिएँ पुतलीलाई जामा कविता सङ्ग्रहबाट। र अब त्यस्तै गरी अर्को मुक्तक रहेको छ, दुई मुक्तक मैले यहाँ उठाउँदैछु र यो पनि जुनका टुक्राहरू, जसलाई तीर्थराज अधिकारीज्यूले लेख्नुभएको छ र दुई मुक्तकहरू यसरी सुरु हुन्छन्। कतै छलिएर अप्सरा नै यो धरतीमा पसे झैँ लाग्छ, तिनी नै सुटुक्क मेरो छेउमा आएर बसे झैँ लाग्छ, अँधेरी रातमा झिलमिल जुनकिरी चम्किएको देख्दा, पूर्णिमा पछिका जुनका टुक्रा यतै खसे झैँ लाग्छ, पूर्णिमा पछिका जुनका टुक्रा यतै खसे झैँ लाग्छ। र अब अर्को मुक्तक रहेको छ। रङ नभए चुना लाउँछु, पात टिपेर दुना लाउँछु, रङ नभए चुना लाउँछु, पात टिपेर दुना लाउँछु, हात पसार्दै माग्ने छैन, मेरै तानको घर बुना लाउँछु, मेरै तानको घर बुना लाउँछु। आज संयोगवश दुवै रचनाहरू पुस्तकबाट मैले सापटी लिएर यहाँ वाचन गरेँ र दुवै नै वरिष्ठ कविताको क्षेत्रमा लालगोपाल सुवेदीज्यू र मुक्तकको क्षेत्रमा तीर्थराज अधिकारीज्यू दुवै नै आफ्नो क्षेत्रमा पारङ्गत स्रष्टाहरू हुनुहुन्छ र दुवै अनेसासमा आबद्ध पनि हुनुहुन्छ। र यति जानकारी गराउँदा गराउँदै आजको लागि हामीसँग रचनाहरू पनि सकिएका छन् र समय पनि यही नै रहेको छ। फेरि हामी अब अङ्ग्रेजी अर्को नयाँ वर्षमा फेरि नयाँ अङ्क लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।